अनलक। फायर भएको राउन्डबाट धक्का पैदा हुन्छ। यही धक्काको कारण ब्रिच ब्लक, स्लाइड र ब्यारल एकसाथ पछाडि आउँछन्। 5 मिलिमिटरको दूरी हरकत गरेपछि अनलकिङ लग पछाडि कुनै सहारा नहुने भएको कारण ब्यारलतर्फ जान्छ र यसको पछाडिको हरकत रोकिन्छ। ब्यारलको लकिङ लग स्लाइडको लकिङ रिसेससँग अलग हुन्छ र यो कारबाहीलाई अनलक भनिन्छ। एक्सट्र्याक्सन। स्लाइड पछाडि हट्ने क्रममा एक्सट्र्याक्टरले फायर केसलाई च्यापेर पछाडि ल्याउँछ। यस कारबाहीलाई एक्सट्र्याक्सन भनिन्छ। इजेक्ट। एक्सट्र्याक्टरले पछाडि ल्याएको फायर केस इजेक्टरमा ठक्कर खाएपछि इजेक्सन स्लटबाट दाहिना बाहिरतर्फ जान्छ र इजेक्टको कारबाही पूरा हुन्छ। कक। ब्रिजको पछाडिको हरकतको दौरानमा मेन गाइड स्प्रिङ खुम्चन्छ। स्लाइड ह्यामरलाई दबाउँदै पछाडितर्फ हरकत गर्दछ। सेफ्टी सियरको कटाउ ह्यामरको कटाउमा फस्दछ, जसले गर्दा पेस्तोल कक हुन्छ। स्लाइड फ्रेमको कटाउ फरवार्ड लगसँग ठक्कर खान्छ र स्लाइडको पछाडिको हरकत पूरा हुन्छ। फिड। जब मेन स्प्रिङले आफ्नो तनाव पूरा गर्दछ तब स्लाइडले अगाडितर्फ हरकत गर्दछ। स्लाइडको अगाडिको हरकतको दौरान ब्रिजमा भएको फिड पिसले म्यागजिनको माथिल्लोवाला राउन्डलाई अगाडि धकेली बुलेट गाइडको मद्दतले च्याम्बरमा दाखिला गर्दछ। यस कारबाहीलाई फिड भनिन्छ। लोड। जब राउन्ड च्याम्बरमा दाखिला हुन्छ तब एक्सट्र्याक्टरले राउन्डको पिन्नीमा च्याप्दछ। यस कारबाहीलाई लोड भनिन्छ। लक। स्लाइडले अगाडिको हरकत जारी राख्दछ। स्लाइडको अगाडिको हरकतको दौरान पोजिसन लकको मद्दतले ब्यारल पनि स्लाइडसँगै अगाडितर्फ हरकत गर्दछ, जसले गर्दा barrel locking lug slide locking रिसेसमा फस्दछ। यस कारबाहीलाई लक भनिन्छ। फायर। जब रेडी पेस्तोलको ट्रिगर दबाइन्छ भने ट्रिपिङ लिभर टेल 90 डिग्रीको कोणमा खडा हुन्छ र सियर कनेक्टिङ पिनको अगाडिको भागमा दबाब दिन्छ, जसले गर्दा सियर कनेक्टिङ पिनको पछाडिको भाग या स्टुड तलतर्फ हरकत गर्दछ, जसले सेफ्टी सियरमा दबाब दिन्छ। यसले गर्दा सेफ्टी सियर र ह्यामर बेन्डको मिलाप छुट्छ। ह्यामर आफ्नो स्प्रिङको तागतले जोडसँग माथि उठ्छ र ह्यामरको प्लेनवाला भागले फायरिङ पिन रिटर्नमा चोट मार्छ। फायरिङ पिन आफ्नो होलबाट निस्की गोलीको प्राइमरमा चोट मार्दछ र गोली फायर हुन्छ। यस अवस्थालाई फायर भनिन्छ।
9 मिलिमिटर पेस्तोल टेक्निकल डाटा। पेस्तोलको ओजन 0.95 केजी, भरेको म्यागजिनको ओजन 0.27 केजी, म्यागजिन क्षमता 14 राउन्ड तर 13 राउन्ड भरिन्छ। रेट अफ फायर 6 राउन्ड प्रति मिनेट। मोजल भेलोसिटी 305 मिटर प्रति सेकेन्ड। लम्बाइ 7.5 इन्च। ब्यारलको लम्बाइ 4.5 इन्च। साइट रेडियस 6.4 इन्च। कार्गर रेन्ज 15 गज।
पेस्तोल चलाउने मानिसको राम्रो बानी। पेस्तोललाई खेलौना नसम्झने। खाली पेस्तोललाई सधैँ भरिएको सम्झने। लिँदा अथवा दिँदा लेसन गरेर लिने अथवा दिने। कहिले पनि जीवित प्राणीतर्फ फर्काएर एम नगर्ने। पेस्तोलको ह्यामर जहिले पनि अगाडि बसेको होस्। ट्रिगर दबाउँदा जहिले पनि माथि फर्काएर दबाउने। 9 mm पेस्तोलका किला पूर्जाहरू आम रूपमा 6वटा भागमा विभाजन गर्न सकिन्छ। म्यागजिन। पेस्तोलको म्यागजिनमा 14 राउन्डसम्म भर्न सकिन्छ, तर स्प्रिङको तागत जोगाइराख्न 13 राउन्ड मात्र भरिन्छ। प्लेटफर्म, यसमाथि राउन्ड बसेको हुन्छ। बटम प्लेट, यसले स्प्रिङलाई तलबाट रोकेको हुन्छ। स्प्रिङ, यसले राउन्डलाई माथि ल्याउन मद्दत गर्दछ। बडी, यसले राउन्डलाई एक ठाउँमा राख्न मद्दत गर्दछ। लिप्स, यसले राउन्डलाई डबल फिड हुनबाट रोक्दछ। ब्यारल, यसले गोलीलाई दिशा र घुमाउ दिन्छ, जसले गर्दा गोलीलाई उडानको दौरानमा स्थिरता मिल्दछ। पोजिसनल लग, यो ब्यारल पछाडि माथिल्लो भागमा हुन्छ। यसको काम ब्यारलको लक हुने समयमा ब्रिचलाई अगाडि सही स्थानमा ल्याउनु हो। बुलेट गाइड, यो ब्यारल पछाडि तथा तल भागमा हुन्छ। यसले राउन्डलाई चेम्बरमा दाखिला गर्नमा मद्दत गर्दछ। अनलकिङ लग, यो ब्यारलको पछाडि तथा तल भागमा हुन्छ। यसले ब्यारललाई अनलक गर्नमा मद्दत गर्दछ। लकिङ लग, यसले ब्यारललाई स्लाइडसँग लक गर्दछ। स्लाइड, यसले राउन्डलाई फिड र लोडको कारवाही गर्दछ। साथै पेस्तोललाई कक र फायर केसलाई इजेक्ट गर्न मद्दत गर्दछ। स्लाइड रिसेस, यसले स्लाइडलाई फ्रेममा फिट गर्दछ तथा अगाडि पछाडि हरकत गर्नमा मद्दत गर्दछ। ब्यारल वे, ब्यारल वेको बीचबाट ब्यारल अगाडि पछाडि हरकत गर्दछ। Main guide spring way, main guide spring वेमा मेन गाइड र स्प्रिङ मिलेका हुन्छन्। इजेक्सन स्लट, यहाँबाट फायर केस इजेक्ट हुन्छ। ब्रिच ब्लक, ब्रिच ब्लकले केसलाई सहारा दिइराखेको हुन्छ तथा यसैमा फायरिङ पिन र एक्सट्र्याक्टर समेत हुन्छन्। एक्सट्र्याक्टर, यसले फायर केसलाई च्यापी च्याम्बरबाट बाहिर निकाल्दछ। फायरिङ पिन, यसले राउन्डको प्राइमरमा चोट मार्ने काम गर्दछ। फायरिङ पिन स्प्रिङ, यसले फायरिङ पिनलाई पुनः आफ्नो ठाउँमा ल्याउन मद्दत गर्दछ। लकिङ थ्रेड, यसले स्लाइडलाई ब्यारलसँग लक गर्दछ। फ्रेम, लकिङ पिस, यसले ब्यारललाई लक र अनलक गर्न मद्दत गर्दछ। ट्रिपिङ लिभर हेड र टेल, ट्रिपिङ लिभर टेलको काम हो सियर लिभरको माथि दबाउने, जसले गर्दा सियर दब्दछ तथा ह्यामर आजाद हुन्छ। म्यागजिनलाई जोड्दाखेरि ट्रिपिङ लिभर हेड भित्रतर्फ दब्छ, जसले गर्दा टेल पछाडि हरकत गर्दछ। ट्रिगर, ट्रिगर दबाए पश्चात ह्यामर आजाद भई फायरिङ पिन रिटर्नलाई ठक्कर मार्दछ। ट्रिगर गार्ड, ट्रिगर गार्डले भूलवश ट्रिगर दब्नबाट बचाउँछ। म्यागजिन वे, म्यागजिन वेले म्यागजिनलाई जोड्न मद्दत गर्दछ। म्यागजिन क्याच, म्यागजिन क्याच म्यागजिनलाई निकाल्नमा मद्दत गर्दछ। सेफ्टी क्याच, यो ब्यारलको पछाडि तथा माथिल्लो भागमा हुन्छ। यसले स्लाइडलाई पछाडि लक गर्ने समयमा स्लाइडलाई पछाडि राख्न मद्दत गर्दछ। ह्यामर, यो ब्यारलको पछाडि तथा माथिल्लो भागमा हुन्छ। यसको काम फायरिङको समयमा स्वतन्त्र भई फायरिङ पिन रिटर्नमा चोट मार्नु हो। इजेक्टर, यसले फायर केसलाई बाहिर निकाल्दछ। स्लाइड लकिङ लिभर, यसले स्लाइड र फ्रेमलाई जोडेर राख्ने काम गर्दछ। एक्सिस पिन, यसले ट्रिगरलाई जोड्नमा मद्दत गर्दछ। थम पिस, यो ब्यारलको पछाडि तथा माथिल्लो भागमा हुन्छ। यसले ब्यारललाई कक हुने समयमा ब्रिच अगाडि सही पोजिसनमा ल्याउने काम गर्दछ। गाइड र गाइड स्प्रिङ, गाइड र गाइड स्प्रिङले स्लाइड पछाडि आए पश्चात पुनः अगाडितर्फ लाने काम गर्दछन्। अगाडि पछाडि हरकत गर्नलाई गाइडले मद्दत गर्दछ। मेन गाइड, यसले मेन स्प्रिङलाई गाइड गर्ने काम गर्दछ। मेन गाइड स्प्रिङ, यसले स्लाइडलाई अगाडि पछाडि ल्याउने काम गर्दछ। मेन गाइड लुप, यसले लकिङ लिभरको पिनलाई स्थान दिन्छ। प्लन्जर, यो मेन गाइडको पछाडि तथा माथिल्लो हिस्सामा हुन्छ। यसले ब्यारललाई लक हुने समयमा ब्रिचको अगाडि सही पोजिसनमा ल्याउने काम गर्दछ।